यो आकाशवाणी हो। अब समाचार हनोक थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, सरकारले मानिसहरूको जीवनलाई असल बनाउनका लागि अनेक कदमहरू उठाइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि दक्षिण अफ्रिकाको जोहान्सबर्गमा शुरू भइरहेको G20 नेताहरूको शिखर सम्मेलनमा भाग लिनुहुनेछ। केन्द्रीय मन्त्री अनि भाजपा अध्यक्ष जगत प्रकाश नड्डाले आज नयाँ दिल्लीमा सरदार वल्लभ भाई पटेलको 150औं जन्म जयन्तीको अवसरमा सरदार एट 150 एकता यात्रालाई झण्डी देखाएर प्रस्थान गराउनुभयो। सरकारले राष्ट्रिय क्रेडिट कोर एनसीसी को क्षमता 17 लाखदेखि बढ़ाएर 20 लाख गर्ने योजना बनाइरहेको छ। अनि दिल्ली पुलिसले पाकिस्तानी खुफिया एजेन्सी आईएसआई सित सम्बन्धित अन्तर्राष्ट्रिय हतियार तस्करहरूको एक गिरोहको भण्डाफोर गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, सरकारले मानिसहरूको जीवनलाई असल बनाउनको लागि अनेक कदमहरू उठाइरहेको छ। उहाँले भन्नुभयो, राष्ट्रको विकासको लागि मानिसहरूको कौशल अनि क्षमताहरूको उपयोग गरिनु आवश्यक छ। राष्ट्रपतिले आज आन्ध्र प्रदेशको पुट्टापर्तीको प्रशान्ति निलयममा श्री सत्य साई बाबाको शताब्दीको उपलक्ष्यमा एक विशेष सत्रलाई सम्बोधन गर्नुभयो। उहाँले साई कुलवन्त हलमा श्री सत्य साई बाबालाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। राष्ट्रपतिले भन्नुभयो, आध्यात्मिक संगठनहरू, गैर सरकारी संगठनहरू, निजी क्षेत्र अनि नागरिकहरूको सामूहिक प्रयासहरूद्वारा वर्ष 2047 सम्म भारत विकसित बन्न सक्छ।
भारत सरकार ऐसे अनेक कदम उठा रही है जिससे देशवासियों का जीवन सुगम और सरल हो तथा वे अपनी प्रतिभा और क्षमता का उपयोग देश के विकास में कर सके। भारत सरकार के इन प्रयासों में सभी धर्मार्थ संस्थाओं, एनजीओज, प्राइवेट सेक्टर्स और नागरिकों को योगदान देना चाहिए। आपका योगदान भारत को 2047 तक एक विकसित राष्ट्र बनाने के हमारे लक्ष्य को पूरा करने में सहयोग सिद्ध होगा।
श्री सत्य साई बाबाको भूमिकाबारे राष्ट्रपतिले भन्नुभयो, उहाँले आफ्नो जीवन समाज अनि मानिसहरूको कल्याणको लागि समर्पित गर्नुभयो। उहाँले भन्नुभयो, श्री सत्य साई बाबाले सदैव यस विश्वासमाथि जोड़ दिनुभयो कि मानवताको सेवा नै ईश्वरको सेवा हो। यसभन्दा पूर्व पुट्टापर्ती पुग्नुहुँदा राष्ट्रपतिको स्वागत मुख्यमन्त्री एन चन्द्रबाबु नाइडूले गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि दक्षिण अफ्रिकाको जोहान्सबर्गमा शुरू भइरहेको G20 नेताहरूको शिखर सम्मेलनमा भाग लिनुहुनेछ। सम्मेलनको विषय रहेको छ एकजुटता, समानता अनि स्थिरता। दक्षिण अफ्रिकाले यस वर्ष G20 को आफ्नो अध्यक्षतामा विभिन्न प्राथमिकताहरूमाथि ध्यान केन्द्रित गरेको छ। यसमा आपदा प्रतिरोधक क्षमतालाई बलियो बनाउनु, कम्ती आय भएका देशहरूका लागि ऋण स्थिरता सुनिश्चित गर्नु, न्यायसंगत ऊर्जा परिवर्तनको लागि वित्त जुटाउनु तथा समावेशी अनि सतत विकासलाई बढ़ावा दिनका लागि महत्वपूर्ण खनिजहरूको खनन सामेल छन्। सम्मेलनको उद्घाटन सत्र समावेशी अनि सतत आर्थिक विकासमाथि केन्द्रित हुनेछ। G20 अन्तर्राष्ट्रिय आर्थिक सहयोगको एक प्रमुख मञ्च हो जसले वैश्विक आर्थिक स्थिरतालाई आकार दिनमा महत्वपूर्ण भूमिका निभाउँदछ। वर्ष 2023मा भारतको अध्यक्षतामा अफ्रिकी संघलाई एक स्थायी सदस्यको रूपमा सामेल गरिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीको समावेशी, महत्वाकांक्षी अनि निर्णायक दृष्टिकोणले प्रेरित भारतको G20 अध्यक्षतालाई वैश्विक चुनौतीहरूसित जुझ्नका लागि एक आदर्शको रूपमा हेरिएको छ। G20 को आफ्नो अध्यक्षतामा भारतले वसुधैव कुटुम्बम, एक पृथ्वी एक परिवार एक भविष्यको प्राचीन दर्शनलाई केन्द्रमा राखेर आफ्नो सर्वोत्तम पद्धतिहरू, मूल्यहरू अनि सांस्कृतिक विरासतलाई विश्व समक्ष प्रस्तुत गरेको छ। केन्द्रीय मन्त्री अनि भाजपा अध्यक्ष जगत प्रकाश नड्डाले आज नयाँ दिल्लीमा सरदार वल्लभ भाई पटेलको 150औं जन्म जयन्तीको अवसरमा सरदार एट 150 एकता यात्रालाई झण्डी देखाएर प्रस्थान गराउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै श्री नड्डाले भन्नुभयो, सरदार पटेलको विरासतलाई सम्मान दिनका लागि देशभरिमा विभिन्न कार्यक्रमहरू आयोजना गरिएको छ। उहाँले भन्नुभयो, देशको बेग्ला बेग्लै क्षेत्रहरूबाट 5 जुलुस सरदार पटेलको जन्मस्थान गुजरातको नडियादमा एकत्रित हुनेछ। नडियादबाट 10 दिनको पदयात्रा केवडियातर्फ प्रस्थान हुनेछ। उहाँले भन्नुभयो, देशका युवाहरूलाई एक भारत श्रेष्ठ भारत, विकसित भारत अनि आत्मनिर्भर भारततर्फ प्रेरित गर्नु सरदार पटेललाई साँचो श्रद्धाञ्जली हुनेछ। केरलमा मुख्य निर्वाचन अधिकारी रतन यू केलकरले आज राज्यमा मतदाता सूचीहरूको विशेष गहन पुनर्निरीक्षण एसआईआर को प्रगतिबारे समीक्षाको लागि प्रमुख राजनैतिक दलहरूका प्रतिनिधिहरूसित एक बैठक गर्नुभयो। उहाँले भन्नुभयो, राज्यभरिमै 99% भन्दा अधिक गणना प्रपत्र मतदाताहरूलाई वितरित गरिसकेको छ अनि रल आगामी 2 दिनहरूमा पूरा गरिनेछ। उहाँले अझ भन्नुभयो, अहिलेसम्म 26 लाख भरिएको प्रपत्र अपलोड गरिसकेको छ अनि डिजिटलीकरण प्रक्रियामा तीव्रता ल्याउनका लागि विशेष शिविर आयोजित गरिँदैछ। माकपा, कंग्रेस, मुस्लिम लीग अनि भाकपा सहित प्रमुख राजनीतिक दलका प्रतिनिधिहरूले बुथ स्तरीय अधिकारीहरूमाथिको कार्यभार अनि स्थानीय निकाय चुनावहरू साथै एसआईआर को सञ्चालनबाट उत्पन्न चुनौतीहरूमाथि चिन्ता व्यक्त गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचारहरू। गोवाको पानाजीमा 56औं भारतीय अन्तर्राष्ट्रिय फिल्म महोत्सवमा कलाकारहरूको चमक यथावत छ। फिल्म महोत्सवको तेस्रो दिन पनि फिल्म स्क्रीनिङ अनि मास्टर क्लासदेखि लिएर उदाउँदो फिल्मी कलाकारहरूसित विशेष बातचीतसितै सिने प्रेमीहरूको मनोरञ्जन जारी छ।
In a special masterclass, renowned filmmaker Vidhu Vinod Chopra discussed about life, cinema and the art of storytelling. Sharing anecdotes about his filmography, Mr. Chopra talked about the 8K restoration of the classic 1942 A Love Story to the time he won his first national award as a young and broke filmmaker.
I had worked with him in Parinda and loved him. So I went and the first song was Kuch Na Kaho. And he made that song, and I had not said to him that you're doing the film, because I said, yeah, let's create some music, because all the music companies think that you are finished. Now think about it. I'm talking about R.D. Burman.
भारतीय रेलवेले यस वर्ष अहिलेसम्म 1020 मिलियन टन माल लदान पूरा गरेको छ। रेल मन्त्रालयले बताए अनुसार कोइलाको योगदान 50 मिलियन टन भन्दा अधिक छ। त्यसपछि फलाम अयस्कको योगदान 115 मिलियन टन अनि सिमेन्टको योगदान 92 मिलियन टन रहेको छ। मन्त्रालयले भनेको छ कि दैनिक लदान लगभग 4.4 मिलियन टन बनिरहेको छ। यो विगत वर्षको 4.2 मिलियन टन भन्दा अधिक हो। सरकारले राष्ट्रिय क्याडेट कोर एनसीसी को क्षमता 17 लाखदेखि बढ़ाएर 20 लाख गर्ने अनि राष्ट्रिय विकास तथा राष्ट्रिय सुरक्षामा योगदान दिनका लागि विभिन्न कार्यक्रमहरूमा यसको भूमिकाको विस्तार गर्ने योजना बनाइरहेको छ। रक्षा सचिव राजेश कुमार सिंहले 78औं एनसीसी दिवसको अवसरमा नयाँ दिल्लीमा राष्ट्रिय समर स्मारकमा पुष्पाञ्जली अर्पण गर्नुहुँदै भन्नुभएको हो। युवाहरूले देशको प्रगतिमा प्रमुख भूमिका निभाइरहेको उहाँले बताउनुभयो। एनसीसीका महानिर्देशक लेफ्टिनेन्ट जनरल वीरेन्द्र वत्सले भन्नुभयो, एनसीसीको उपस्थिति देशभरिकै 700 भन्दा अधिक जिल्लाहरूमा अनि यसको 40% केडेट महिलाहरू छन्। श्री वत्सले भन्नुभयो, एनसीसीको स्थापना 1948 भएको थियो अनि यसले लगभग 20,000 केडेटहरूसित काम गर्न शुरू गरेको थियो र अहिले यसको संख्या धेरै गुणा बढ़ेको छ।
एनसीसी के एक्सपेंशन के साथ साथ भी हमारा फोकस है जो ट्रेनिंग इंफ्रास्ट्रक्चर थ्रूआउट इंडिया है उसे हम और बेहतर बना रहे हैं और मॉडर्न टेक्नोलॉजी को एनसीसी करिकुलम में इंट्रोड्यूस कर रहे हैं, चाहे वो साइबर इश्यूज हो या काउंटर ड्रोन मेजर्स हो, इसमें हम सेनाओं के साथ मिलकर अपनी इम्प्रूवमेंट कर रहे हैं।
दिल्ली पुलिसले पाकिस्तानी खुफिया एजेन्सी आईएसआई सित सम्बन्धित अन्तर्राष्ट्रिय हतियार तस्करहरूको एक गिरोहको भण्डाफोर गरेको छ। यस क्रममा 4 संदिग्धहरूलाई पक्राउ गरिएको छ। दिल्ली पुलिसको अपराध शाखाले एक अभियानमा 10 अत्याधुनिक पिस्तोलहरू जफ्त गरेको छ, जसमा 5 तुर्कीमा निर्मित अनि 3वटा चीनमा निर्मित छन्। संयुक्त पुलिस आयुक्त सुरेन्द्र कुमारले आज नयाँ दिल्लीमा बताउनुभयो, यस गिरोहले कुख्यात बदमाशहरूलाई हतियार आपूर्ति गरिरहेका थिए। उहाँले भन्नुभयो, यस नेटवर्कले उच्च स्तरीय विदेशी पिस्तोलहरूको तस्करीको लागि पाकिस्तानबाट ड्रोनको प्रयोग गर्दथे। दिल्ली पुलिसको अपराध शाखाको साइबर सेलले एक अन्तर्राज्यीय साइबर वित्तीय धोखाधड़ी गिरोहलाई पक्रेको छ। यसको निवेश घोटालामा सामेल 4 आरोपीहरूलाई पक्राउ गरेको छ। कथित रूपमा गिरोहले फर्जी ट्रेडिङ प्लेटफर्म प्रयोग गरेर विभिन्न राज्यहरूमा मानिसहरूलाई ठगेका थिए। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, सरकारले मानिसहरूको जीवनलाई असल बनाउनका लागि अनेक कदम उठाइरहेका छन्।
प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि दक्षिण अफ्रिकाको जोहान्सबर्गमा शुरू भइरहेको G20 नेताहरूको शिखर सम्मेलनमा भाग लिनुहुनेछ। केन्द्रीय मन्त्री अनि भाजपा अध्यक्ष जगत प्रकाश नड्डाले आज नयाँ दिल्लीमा सरदार वल्लभभाई पटेलको 150औं जन्म जयन्तीको अवसरमा सरदार एट 150 एकता यात्रालाई झण्डी देखाएर प्रस्थान गर्नुभयो। सरकारले राष्ट्रिय क्याडेट कोर एनसीसी को क्षमता 17 लाखदेखि बढ़ाएर 20 लाख गर्ने योजना बनाइरहेको छ। अहिले आकाशवाणीबाट समाचार पूरा भयो। अब अघिल्लो समाचार लिएर 3:15 आउनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणीलाई।